दर्शकवृन्द, यति बेला भुइकटहरको परिवारलाई नयाँ घरमा लाने तयारी भइरहेको छ र संयोजक पूर्ण वाइबाले माला लगाइदिइराख्नु भएको छ। सँगै दीपक नेउपाने पनि हुनुहुन्छ। सामान्य तरिकाले यो परिवारलाई नयाँ घरमा लिएर जाने तयारी भएको हो। हामीलाई संयोजक पूर्ण वाइबाले दिएको जानकारी अनुसार पनि त्यति साह्रो तामझाम बिनै यो परिवारलाई घर हस्तान्तरण गर्ने बताउनु भएको थियो र यो परिवारलाई नयाँ घरमा लिएर गइरहेका छन् यो निर्माण समितिको टिम। त्यसै गरी दीपक नेउपाने पनि हुनुहुन्छ। परिवार तपाईँ देख्न सक्नुहुनेछ।
भुइकटहरको घर पुरानो घरबाट नयाँ घरतर्फ लगेको दृश्य देखाइरहेका छौँ। यति बेला टिकाराम धिमालको दिदी र बहिनी सँगसँगै हिँडिरहनु भएको छ र उनकी बहिनी पनि छिन् र उनका साथीहरू एकदमै सजी सजाउ भएर आएका छन्।
भाइ, एकछिन बस, एकछिन बस। अब यहाँबाट हेर्दैछौँ हामी। भइसक्यो, अब हेर्दैछौँ है। उता हेर्दै।
तर यहाँ चढ्ने हो।
हामी नयाँ घरतिर आउँदैछौँ, नयाँ घरतिर आउँदैछौँ।
खोइ कता आयो भाइ?
नानीहरू अड्छ। अगाडि उता राख्छ नि।
हात हलाउँदै हो नि त अनि।
लो पछाडि, लो पछाडि आऊ। पछाडि उता भित्र
यहाँ चढिरहेको देखिरहेका छौँ। आदर दर्शक, यदि
दर्शकवृन्द, यति बेला हामी भुइकटहर भाइको यो नयाँ घरमा आएका छौँ र भुइकटहर भाइलाई ल्याउने क्रम भइरहेको छ। हामी त्यो पनि एकैछिनमा देखाउने नै छौँ र यो नयाँ घरमा आजको यो विशेष कार्यक्रमको लागि तयारी पुरा भएर भुइकटहर भाइको परिवारको पर्खाइमा रहेको छ यति बेला यो कार्यक्रम स्थल। र तपाईँलाई अबको क्रममा हामी यहाँ के कसरी यो घर हस्तान्तरण गरिन्छ उक्त भिडियो देखाउनेछौँ अबको क्रममा।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू,
भुइकटर भाइको घर हस्तान्तरण कार्यक्रम हेरिराख्नु भएको छ र भुइकटर भाइको यो नयाँ घरमा आज उहाँको परिवारलाई ल्याउने क्रम भइरहेको छ। तपाईँ देख्न सक्नुहुनेछ संयोजक पूर्ण वाइबा अनि भुइकटरको परिवार। यति बेला यो परिवारलाई नयाँ घरमा लिएर आउने क्रम भइरहेको छ। अबको केही क्षणमा नै यो घर उहाँहरूलाई हस्तान्तरण गरिनेछ।
नागरिकको रूपमा पनि दिएको छ धिमाल जातिलाई, सोही भएर पनि यहाँ एकदमै हर्षोल्लासका साथ नेपालको झन्डा सहित।
ढोकाभरि एकजना कार्यक्रममा हाम्रो र्याली हाम्रो कार्यक्रम स्थल आइपुगिसकेको छ। म सम्पूर्ण आदरणीय हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो भुइकटर धिमालको सब परिवारलाई हामीले नयाँ घरमा आज प्रवेश गराउन छ। उहाँहरूलाई विधिवत रूपमा सत्तरीको उद्घाटन गरेर हामीलाई
धन्यवाद।
भए स्टेजमा आएर विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी